अलिकति रिस्की छ यस्तो हुन्छ। ओइ, पान दिनु न। रुख त बाङबुङ भत्केर आएर हो रुख त। यहाँ टासिडिङ बजार बजार भन्छ नि, यता चाहिँ कफी खाने जग्गा बुइमाका सुली।
Concrete jungle, my soul in.
तो hello guys, good afternoon and welcome to my new vlog. So अहिले चाहिँ म भने घरदेखि चाहिँ टासिडिङतर्फ लाग्दैछु एन्ड यो भ्यूहरू देखाउन चाहन्छु। कतिजनाले अस्ति पनि देख्नु भएको, कतिजना त यहाँ गाउँकोहरू त हिँड्नु भएको। यस सानो। अन्त यहाँदेखि चाहिँ मेरो टासिडिङ बजार, हाम्रो बस्तीदेखि चाहिँ तल बजार टासिडिङ निस्किने चाहिँ कति टाइम लाग्दो रहेछ हेरौँ टु विलरमा हो। अन्त अहिले बज्दैछ 3:30, 3:25 भइसकेको रहेछ। अन्त म अलिकति घरबाट एडभान्स हिँडेर यहाँसम्म आइपुगेर मात्रै भ्लग स्टार्ट गरेको। र यो हाम्रो गाउँको रोड चाहिँ अलिकति रिस्की छ यस्तो हुन्छ। ओइ, पछाडिको टायर फ्याँक्दैछ। अस्ति यहाँ पनि हालैमा रोड भत्केको थियो कि फेरि बनाएको नि। कतिजनाले मेरो भिडियो हेरिदिनु हुँदो रहेछ, अब मन पराएर होला, कतिजनाले मन पराएर हेरिदिनु भएको होला, तर मैले चाहिँ आफूलाई याद छैन कन्टेन्ट चाहिँ कस्तो अब बनाउँदैछु हो। अब कोही बेला चाहिँ अप्ठ्यारो लाग्छ क्या कन्टेन्ट बनाउनु कि बनाउनु भनेर नि, बा हेरिदिन्छ कि हेरिदिँदैन भनेर सोच्छु नि कोही बेला चाहिँ, कि मन पराइदिन्छ कि पराइदिँदैन भनेर। तर खुसी लाग्यो, आउट अफ स्टेट त छोड्नु, आउट अफ कन्ट्रीबाट नि हेरिदिनु हुँदो रहेछ कतिजनाले, खुसी लाग्यो हो। जग्गा छ भने मान्छेले के के गर्नु सक्दैन हेर्नुहोस्। बोजूले एडभान्टेज उठाएछ रोडको साइडको। के गर्नु, त्यहाँसम्म कार्पेटिङ पुगेको छैन, के गर्नु, रोपिदियो नि होइन, के छ र भन्नु, कसले के गर्नु सक्दैन। अन्त अस्ति यहाँ रोड भत्केको, यो रुख लडेर आएर कुनै कसरी आगो लागेको छ त्यहाँ माथि पाङबुङ भत्केर आएर हो रुख त। यहाँ माथि पानी सोर्स बिगारेको छ, यहाँ ऊ बिगारेको छ। यति चाहिँ खुसी लाग्यो क्या, सबैजना मान्छे थुप्रेर चाहिँ अब के भन्नु, मान्छेहरू थुप्रेर युनिटी छ क्या गाउँको चाहिँ हाम्रो। सबै यहाँ एकै 2-3 घन्टामा एकैछिनमा नि हो सबै पन्साइदिएको रुख सुखहरू भएकोहरू नि हो। लु त साथी हो, गुराँस फुलेको रहेछ यहाँ हेर्नुहोस् हाम्रोपट्टि हो। अब वर्षेको सिजन आएको रहेछ है फेरि। सो मैले तपाईँहरूलाई युनिटीको कुरा गरौँ भन्दा यो रोड पनि हेर्नुहोस्, अस्ति मैले भ्लग पनि हालेको थियो, यति चाहिँ यो रोड चाहिँ ब्लाङब्लुङ भत्केको थियो। अब आफ्नै पैसा निकालेर गाउँकोहरूले अब आफ्नै एक दिन निकालेर 2 दिन जस्तो लाग्यो भनौँ न यो रोड बनाउन, आफै लगाएर पञ्चायतहरूले पनि सघाइदिनु भयो बिचरा सिमेन्टहरू। अन्त हामी चाहिँ युनिटीको कुरा गर्दा त यो रोड पनि यस्तो दामी बनाइदिएको छ, आफ्नै खटेर गाउँकोहरू मिलेर। हाम्रो गाउँको यता थाङचुङको सरहरू दाजुहरू हुनुहुन्छ, आफ्नै हिँड्ने रोड आफ्नो गाउँ आफै बनाऊ भने जस्तो भयो नि हो। आज्ञा के छिटो आइपुग्नु भयो आज्ञा पनि साइड माग्नु पर्दैन। हेर्नुहोस् ल हाम्रो चाहिँ हो, हाम्रो चाहिँ साइड माग्नु पर्दैन क्या, यस्तो आफै अन्डरस्ट्यान्डिङमा चल्छ। हाम्रो जग्गा चाहिँ यस्तो हो कि हाम्रो यहाँ सिक्किम भन्ने जग्गा चाहिँ अन्डरस्ट्यान्डिङमा चल्ने जग्गा हो, किन हिल्ली एरिया हो, यहाँ बेसी पाङपुङ पाङपुङ हर्न बजाएर पनि हुँदैन हो, किन भन्दाखेरि वान मिस्टेक गेम ओभर हो। यहाँ चाहिँ ठोक्किने चान्सेस चाहिँ छैन, कुनै कहाँ भिरमुनि पसी जान्छ। So finally guys district highway आइपुगिसकेको छ हाम्रो। यो चाहिँ अब अलिकति पिच छ कि, यो अलिकति अथापा छ। यहाँ त पहिला यस्तो बिजोग थियो नि हो, उकालो गाडी चढ्दैन। बुइमाका सुली हो, कत्रो चापेर आएको थै। साजिद भैया कस्टमर आयो। जिन्दगी यस्तै गाह्रो छ, के छ जिन्दगी? एउटा सामान चाहियो कादिर भैया, सामान चाहियो। माल। Brown sugar.
दिनुपर्ने?
पान दिनु न।
कुन चाहिँ पान?
जस्तो भने। यो माथि चाहिँ हामी पढेको स्कुल। हामी चाहिँ किन भन्नुपर्दा किन यहाँ कतिजना यहीँको एक्स स्टुडेन्टहरू छ, कहाँ कहाँ पुगिसकेको छ, कतिजना ठुल्ठुलो मान्छे भइसकेको छ। अब म चाहिँ हेरेको हेरेकै हौ। वेदर त हेर्दै हेर्दै पानी पर्ला जस्तो छ त। गाइस, पानी पर्न थाल्यो, अब के गर्नुपर्ने ला हो। यति नै हो, म यहीँ समाप्त गर्न चाहन्छु, किन भन्दाखेरि पानी पर्यो, अब कतै बस्ने जग्गा खोज्नुपर्छ। यो चाहिँ टासीडिङ बजारको फटाको, टासीडिङ बजार बजार भन्छ नि। यता चाहिँ कफी खाने जग्गा।
अब त के गर्नु, गुम्बामा ठुलो पानी आइरहेछ अरे।
ए अँ।